तिनवटा त जान्छ जस्तो छ।
मै सिकाइदिन्छु जस्तो छ। घिउ चाहिँ धेरै खान जान्दछ साथी, घिउै निकाल्नु जान्दैन क्या। अलिक मजाले गर न। हेत्तेरी तिमी त। हौ देमाले, देमा यो कति? 200 रुपियाँ आधी केजीको होइन।
200 रुपियाँ पोका।
अनि तर यो एकदम अर्ग्यानिक हो नि त, त्यही भएर महँगो छ गाई साथीहरू होइन, महँगो नसम्झिनु होला।
तल अलि सस्तो पाइन्छ नि दमकमा।
तर मिस आउट हुन्छ क्या त्यसमा।
अँ।
हेलो सबैजनालाई नमस्ते, good morning, welcome back to my new vlog. मेरो भ्लग चाहिँ जहिले यही सिनबाट सुरु हुन्छ। अहिले चाहिँ बिहानको 6 बजेको छ। उठेर खाजासाजा बनाएँ, खाजा बनाउदिँदैछु सबैजनालाई, पालै पालो खाँदै हुनुहुन्छ। अनि हाम्रो दुईजना चाहिँ यहाँ उठेर आइराख्नु भएको छ। हेलो हेङ्खामा, हेङ्खामा कपाल के हो त्यस्तो? बाई म त सकिनँ है। अर्को पनि आउँदैछ है परबाट। छे हेङ्खामाको कपाल बनाउनु बनाउनु। छे कस्तो बुढाले कुटेर रुयो भन्नु भन्दाखेरि कस्तो सुनिन्छ होला, अनर्थै सुनिन्छ होला होइन साथीहरू। हेर्नु न, आँसुले तरतरी झरिरहेछ हौ लास्टै। अब बुढाले कुट्यो भन्नुपर्दा कसरी भन्ने, हेर्नु न, प्याजले कुटेर रुएको म चाहिँ साथीहरू। हेर्नु न, प्याज कति काटेको, आँसु तर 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 झरेको मेरो है। अनि आलु पराठा खानु हुने रे, त्यही भएर आलु पराठा बनाइदिन आँटिरहेको छु। My God, यति धेरै रुवायो क्या मलाई। ए रुवाएरै मारो नि। धनियाँ पनि केही छैन, प्याज र नुन मात्र लगाएको मैले। सादा बनाइदिने हो, सिम्पल।
बेटीहरूले सुतार त व्रत पकाउनु।
बुबु व्रत फुकाउनु अरे अब।
म त अघिको
पराठा यहाँनिर ल म दिन्छु।
त्यो थाल
मेरो त चाँदी हुँदैन,
हेङ्खामा र चुचुको चाहिँ के हो पारा चाहिँ यो?
मेरो त चाँदी हुँदैन कि।
हेङ्खु
बस्छ त त्यतै बस्छ।
कतिवटा खानुभयो मामा?
4-5वटा त खाइयो,
ल ल ल
अझै 2-3वटा त जान्छ जस्तो छ।
परेवटा त मजाको परेवटा।
के भयो फेरि भाइलाई? आजको सब्जी हाम्रो
मजाले पर भुटाइदिनु मिठो हुन्छ।
आज होइन, भरे बेलुका होइन,
अहिले पकाइदिँदा पनि हुन्छ,
होइन छ हिजो काटेको सब्जीहरू, त्योहरू फर्स्ट खाने हो क्या।
तर यसमा चाहिँ भुटुन धेरै लाग्छ, भुटुन लाग्दै लाग्दैन। ढुङ्गा माटोको काम गर्दैछ साह्रो।
आज चाहिँ बेगनको र आलुको सब्जी बनाउने हो। यो चाहिँ आफ्नै बारीमा फलेको, तर मलाई यसको सब्जी चाहिँ मिठो लाग्दैन, तर पनि अहिले सब्जी अरू सब्जी केही छैन नि त, त्यही भएर यही बनाउनु पर्यो भनेर यो र आलु मिसाउने। आलु चाहिँ जेमा मिसाउँछु है म चाहिँ फेरि सब्जीहरू बनाउँदाखेरि।
अनि बाहिर भनेको चाहिँ यस्तो काम भइरहेछ यहाँनिर। ए त्यहाँ पनि लाउनु पर्ने ढुङ्गा दाजु? ए अनि मात्र जाली ओछ्याउनु? ए मामा यो किचन हो कि घर हो?
किचन
मामाको किचन। किचन भनेर सुरु भएको तर यो घरै होला जस्तो छ यहाँनिर। घरै बनाइदिउँ होइन?
अब किचन हो, भोलि पर्सि ठुलो किचन बनाउनुपर्छ। नाति ज्वाइँ आउँछ, नाति बुहारी आउँछ, अनि छोरी ज्वाइँ आउँछ, छोरा बुहारीहरू हुन्छ। भिन्दै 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 पकाउँदै खाओस् न, मन परेको मन परेको एउटा।
त्यही भएर ठुलो ठुलो कुच्चन।
अँ
ओ लडायो लडायो। अन्तमा एकदम लागिराख्नु भएको छ है सबैजना ढलाइमा। आज हाम्रो किचनको ढलाइ छ, ढलाइ। काल दाजु किचन हो कि घर हो भन्? धोधार हुनुभयो होइन दाजु यहाँनिर कुरा सुन्दा सुन्दा कसको कुरा सुन्नु कसको कुरा नसुन्नु भएर। कसले बोल्नु भ्याएको छैन। म चाहिँ रिपल नानाकोमा बेसार किन्नु आएको छु होइन।
दमकमा बसेर
अनि नाना कसरी गोटा दिनुभएको मलाई यो प्याकेट?
गोटा रे
प्याकेटको आधी केजी होइन यो?
मेरो हो र मलाई भनेको
देमाले दिनुभएको, देमाले। देमा यो कसरी? 200 रुपियाँ आधी केजीको होइन।
200 रुपियाँ गोटा।
अनि तर यो एकदम अर्ग्यानिक हो नि त, त्यही भएर महँगो छ गाई साथीहरू होइन, महँगो नसम्झिनु होला।
तल अलि सस्तो पाइन्छ नि दमकमा।
तर मिस आउट हुन्छ क्या त्यसमा त्यो चाहिँ होइन।
मिसा हुन्छ र अलि लाग्दैन अरे।
अनि यसको चाहिँ अब मजाले कलर लाग्छ नि त, अनि त्यो भएर मैले चाहिँ सधैँ म चाहिँ यहीँबाट लान्छु नि त देमाकैदेखि। अस्ति पनि 2 प्याकेट लगेँ।
ए अस्ति रेणुलाई 150 दिएको अरे, त्यसो भन्दा त हिजो तिम्रो 150 दिनुभएको थियो र त भन्दै भनेको कि।
अनि अस्ति 150मा दिनुभएको थियो, अहिले चाहिँ 200 रुपियाँ भाउ बढेको छ यहाँ देमाको पनि। अनि यो आलु पनि रेडी गर्नुभएको छ उहाँले चाहिँ, अब बजार लानुहुन्छ बेच्नु। यो पनि अर्ग्यानिक आलु नि देमा, अर्ग्यानिक आलु नि।
अन्त
हातमा त कमाउने टक छैन, उताको टकले पो यता सब गर्नु पर्ने त।
यो लाजर का yang keni.
टक हान्ने होइन।
Lajar ka yang keni. Nazung sok.
के को लाज?
कोसँग बसेर कोसँग उठ्ने भइरहेको दाजु हाम्रो।
दाससँग बसेर बाबुसँग उठ्ने नि।
क्षेत्र।
अनि टाढा परदेशमा हो नि त तिमीलाई त हगिराखेर पनि पिन पुछिराखेर जाने रहेछ नि। आम्मामामामा, उसले माकरेङ बुढा पो यस्तो थियो है, ढिलो खाने कि हुङ्गाङ्गे गरेको चाहिँ पर्खाइ भनेको। अनि हामीले खाना खाइसक्दा उसको चाहिँ भात फ्यात फ्यात मात्रै गर्थ्यो परदेश हिँड्दाखेरि।
ढिलो।
ढिलो कि अनि पर्खी है पर्खी भन्थ्यो कि
बानी रहेछ नि।
बानी।
म पनि साह्रै ढिलो खान्छु खाना।
होइन, बाबुसँगै खोइ काइला चाहिँ कति हिँडेको
यहीँ आउनु पर्यो घुम्नु।
त्यतालाई आएको घुम्नु? यो काइलालाई मैले अस्ति परको मण्डप सफा गरिदेऊ है खर्च दिन्छु भनेको त यो काइलाले पनि टेर्नु छोड्यो अहिले त।
अल्छी हौ, गर्दैन साह्रो चाहिँ।
हाम्रो बेला होइन।
ओ मण्डप नै सबै झारले पुरी गयो कि
बुढो दिउँसोभर सुतेर बस्छ, गर्दैन। अल्छी छ हौ।
होइन हौ, त्यसरी अल्छी गर्नु हुँदैन हौ। पैसा त करोडौँमा हुन्छ कि त्यो त यसो गरेर कोट्याउनु पो पर्छ त, पैसा कोट्याउनु साह्रो पर्छ नि होइन कान्छा।
त्यो त हो नि।
घरको लोकल नुहाउने घिउ हो यो होइन। कति केजी परेछ? आधी केजी चाहिँ आएछ है। अल्छी सुरी पारेर पनि निकालेछ साथीले। अलिक यस्तो यस्तो गर न, यस्तो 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 खेलाउ न, मै सिकाइदिन्छु जस्तो छ। घिउ चाहिँ धेरै खान जान्दछ साथी, घिउै निकाल्नु जान्दैन क्या। अलिक मजाले गर न। हेत्तेरी तिमी त, ओहो हो, हातभरि लागिरहेछ है साथी। आमा कस्तो दामी परेछ है भाइ। भाँडामा सार न, भाँडा छैन?
के को भाँडामा सार्छ?
होइन, खतरा पऱ्यो त हौ माई घिउ त। खै म लगाइदिन्छु, छोड। अझै निकाल न, कहाँ लगाइदिनु पानी? वा वा, यो त भरि गयो त नि। ओ हाम्रो घरको अर्ग्यानिक नुहाउने घिउ कति घन्टा पारेर निकाल्यो मेरो भाइ? अल्छी छोरी। भाइ तिम्रो कपाल काट होला हौ। बिहानै साथीले गाली खायो अनि पार्यो। अलिक त्यो उयो त पोखाल्नुपर्छ है मही त,
कुन
त्यो उता बटुको